नमस्कार, कार्यक्रम खोज खबरमा स्वागत छ। म पुष्कर खतिवडा। एनसेलको मालिक को हो, सतिशलाल आचार्य कि आजियाटा? वर्षौंदेखि मालिक बनेर प्रस्तुत गरिएका सतिशलाल आचार्यको हैसियतमा अहिले सर्वोच्च अदालतले ठूलो प्रश्न उठाएको छ। 6.5 अर्ब रुपैयाँमा गरिएको एनसेलको 80% सेयर किनबेचलाई अदालतले कानुनी मान्यता दिन अस्वीकार गरेपछि अब सतिशलाल आचार्य मालिक होइनन्, केवल आजियाटाका प्रतिनिधि मात्रै हुने अवस्था बनेको छ। अर्थात् देशकै सबैभन्दा ठूलो निजी दूरसञ्चार कम्पनी एनसेलको मालिक बनेर प्रस्तुत गरिएका सतिशलाल आचार्यलाई अहिले सर्वोच्चले नै कानुनी झट्का दिएको छ। यति मात्र होइन, यही फैसलाले अब करिब 3 वर्षपछि एनसेल सरकारी स्वामित्वमा जाने बाटोलाई पनि थप स्पष्ट र बलियो बनाइदिएको छ। खासमा भएको के हो भने एनसेलको स्वामित्वबारे वर्षौंदेखि चलिरहेको विवादले अहिले निर्णायक मोड लिएको छ। एकातिर कम्पनीको 80% सेयर खरिद बिक्री नै कानुनी रूपमा अमान्य ठहर भएको छ भने अर्कोतर्फ आफूलाई एनसेलको करिब 100% मालिकका रूपमा प्रस्तुत गर्दै कम्पनीको बोर्ड अध्यक्ष बनेका सतिशलालको हैसियतमै सर्वोच्चले ठूलो प्रश्न उठाएको छ। सतिशलालले बेलायतमा दर्ता भएको स्प्रेक्ट लाइट युके मार्फत एनसेलको 80% सेयर खरिद गरेको घोषणा गर्दै कम्पनीको नियन्त्रण आफ्नो हातमा आएको दावी गरेका थिए। त्यसपछि उनी स्वयं एनसेल बोर्डको अध्यक्ष बने, तर अहिले सर्वोच्च अदालतले त्यो सेयर खरिद बिक्री प्रक्रियालाई कानुनी मान्यता दिन अस्वीकार गरेपछि उनको मालिकको दावी कानुनी रूपमा कमजोर बनेको छ। सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्ल र टेक प्रसाद ढुङ्गानाको संयुक्त इजलासले 2082 पुस 11 गते दिएको ऐतिहासिक फैसलाले एनसेलको 80% सेयर जम्मा 50 मिलियन अमेरिकी डलर अर्थात् करिब 6.5 अर्ब रुपैयाँमा बिक्री गरिएको विवादास्पद सम्झौतालाई कानुनी रूपमा अमान्य ठहर गरिदिएको हो। अब चर्चा गरौँ यो विवाद किन उठ्यो त? किनभने यही 80% सेयर सन् 2016मा करिब 1 खर्ब 43 अर्ब रुपैयाँमा खरिद गरिएको थियो, तर त्यही सेयर केही वर्षमै जम्मा 50 मिलियन अमेरिकी डलर अर्थात् करिब 6 अर्ब 65 करोड रुपैयाँमा बिक्री गरेको देखाइयो। यति ठूलो सम्पत्ति यति कम मूल्यमा किन बिक्री गरियो भन्ने प्रश्न उठाउँदै सांसद अमरेश कुमार सिंह सर्वोच्च अदालत पुगेका थिए र अदालतले पनि यो मूल्य निर्धारणलाई सामान्य मानेन। हालै सार्वजनिक भएको फैसलाको पूर्णपाठमा अदालतले एनसेलको वार्षिक आम्दानी, कम्पनीको वित्तीय अवस्था, बैंक ऋण, लाभांश वितरण र सम्पूर्ण कारोबारको अवस्था हेर्दा 80% सेयरको मूल्य निर्धारण अस्वाभाविक रूपमा कम देखिएको उल्लेख गरेको छ। अदालतले यस्तो मूल्य निर्धारणले लाभकर छलीको आशंका समेत जन्माएको टिप्पणी गरेको छ। तर विवाद केवल मूल्यमा मात्रै सीमित थिएन र सबैभन्दा ठूलो प्रश्न थियो, के कानुन अनुसार प्रक्रिया पूरा गरिएको थियो? अदालतको जवाब छ, गरिएको थिएन। दूरसञ्चार नियमावली 2054को नियम 15(1) टले चुक्ता पुँजीको 5% भन्दा बढी सेयर खरिद बिक्री गर्नु अघि नेपाल दूरसञ्चार प्राधिकरणको पूर्व स्वीकृति अनिवार्य गरेको छ। त्यसैगरी प्राधिकरणको 2076 सालको विनियमावलीले पनि यही व्यवस्था दोहोर्याएको छ। तर एनसेलको 80% सेयर खरिद बिक्री गर्दा यो कानुनी व्यवस्था पालना भएन र अदालतले स्पष्ट रूपमा भनेको छ, पहिले सेयर किनबेचको सम्झौता गरियो, त्यसपछि मात्रै प्राधिकरणलाई जानकारी दियो र स्वीकृतिका लागि निवेदन पेश गरियो। अर्थात् कानुनले भनेको बाटो उल्ट्याएर प्रक्रिया अघि बढाइयो। यति मात्र होइन, नेपाल दूरसञ्चार प्राधिकरणले 2080 चैत 18 गते नै सो सेयर खरिद बिक्री सम्झौतालाई यथास्थितिमा स्वीकार गर्न नसकिने निर्णय गरिसकेको थियो। तर त्यसपछि पनि सो सम्झौतालाई वैध देखाउने प्रयास भइरहेको भन्दै अदालतले त्यसलाई स्वीकार गर्न अस्वीकार गरिदियो। यही कारणले सर्वोच्चले स्पेक्टलाइट युके मार्फत भएको 80% सेयर खरिद प्रक्रियाले कानुनी वैधता प्राप्त गर्न नसक्ने स्पष्ट गरेको छ। यससँगै सबैभन्दा ठूलो असर सतिशलाल आचार्यमाथि परेको छ, किनकि उनले स्पेक्टलाइट युके मार्फत एनसेलको 80% सेयर खरिद गरेको आधारमा आफूलाई कम्पनीको वास्तविक मालिकका रूपमा प्रस्तुत गरेका थिए। तर अदालतले नै त्यो सेयर खरिद प्रक्रियाले कानुनी मान्यता नपाएको ठहर गरिदिएपछि अब उनी 80% सेयरका कानुनी मालिक रहने आधार कमजोर बनेको छ। यसको प्रत्यक्ष अर्थ के हो भने एनसेलको 80% सेयर होल्ड गर्ने रेनोल्ड होल्डिङ्स लिमिटेडको वास्तविक स्वामित्व फेरि मलेसियन कम्पनी आजियाटामै कायम रहने देखिएको छ। अर्थात् सतिशलाल आचार्य अब कम्पनीका मालिक होइनन्, आजियाटाको प्रतिनिधिका रूपमा मात्रै हुने कानुनी अवस्था बनेको छ। यता एनसेलको बोर्ड र व्यवस्थापकीय संरचना हेर्दा पनि सतिशलाल आचार्यको परिवारकै प्रभाव स्पष्ट देखिन्छ। एनसेलको 20% स्थानीय सेयर स्वामित्व सुनिभेरा क्यापिटल भेन्चर्स प्रालीको नाममा छ। यो कम्पनीकी सञ्चालक हुन् सतिशलाल आचार्यकी श्रीमती भावना सिंह श्रेष्ठ। यद्यपि उनी एनसेलको बोर्डमा भने छैनन्। उता बोर्ड अध्यक्षका रूपमा भने स्वयं सतिशलाल आचार्यले रणनीतिक नेतृत्व गर्दै आएका छन्। बोर्ड सदस्य सचिनलाल आचार्य सतिशलाल आचार्यका आफ्नै भाइ हुन्। उनी सन् 2016 देखि सुनिभेरा क्यापिटल भेन्चर्स प्रालीको प्रतिनिधिका रूपमा एनसेलको बोर्ड सदस्य रहँदै आएका छन्। यसैगरी सतिशलाल आचार्यले 80% सेयर खरिद गर्न प्रयोग गरेको बेलायती कम्पनी स्पेक्टलाइट युकेका ग्रुप सिइओ डन जेरे पनि एनसेलको बोर्डमा सदस्य छन्। यति मात्र होइन, सतिशलाल आचार्यले 80% सेयर खरिद बिक्री सम्झौता गरेपछि नियो हुई युवालाई पनि बोर्ड सदस्य बनाइएको थियो। उनी सन् 2023 देखि एनसेलको 80% सेयर होल्ड गर्ने विदेशी कम्पनी रेनोल्ड होल्डिङ्स लिमिटेडका प्रतिनिधिका रूपमा बोर्डमा सहभागी भएका हुन्। रोचक कुरा के छ भने यसअघि सरकारले गठन गरेको छानबिन समितिले पनि आफ्नो प्रतिवेदनमा एनसेलको 100% सेयर स्वामित्व एउटै परिवारको नियन्त्रणमा पुर्याएर कानुन छल्ने प्रयास गरेको निष्कर्ष निकालेको थियो। तर अहिले सर्वोच्च अदालतको फैसलाले त्यो सम्पूर्ण संरचनामाथि नै गम्भीर कानुनी प्रश्न उठाइदिएको छ। सर्वोच्च अदालतले सेयर खरिद बिक्रीलाई कानुनी रूपमा अमान्य ठहर गरे पनि एउटा महत्त्वपूर्ण कुरा भने स्पष्ट गरिदिएको छ। अदालतले सम्झौता पूर्ण रूपमा बदर गर्ने वा उत्प्रेषण आदेश जारी गर्ने माग भने स्वीकार गरेन। बरु सांसद अमरेश कुमार सिंहले दायर गरेको रिटमा मुख्य माग अनुसार परमादेश जारी नगरी निर्देशनात्मक आदेश जारी गरेको हो। अमरेश कुमार सिंहले 2080 मङ्सिर 15 गते अर्थात् 2023 डिसेम्बर 1मा आजियाटा इन्भेस्टमेन्ट युके र स्पेक्टलाइट युके बीच भएको एनसेलको 80% सेयर खरिद बिक्री सम्झौता बदर गर्न, नियामकको पूर्व स्वीकृति बिना गरिएको कारोबारलाई गैरकानुनी घोषणा गर्न, लाभकर छली रोक्न तथा 2086 सालमा एनसेल स्वतः सरकारी स्वामित्वमा जाने कानुनी व्यवस्था सुनिश्चित गर्न माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। सोही रिटमाथि सुनवाई गर्दै न्यायाधीशद्वय सपना प्रधान मल्ल र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले हालै सार्वजनिक गरेको फैसलाको पूर्णपाठमा स्पष्ट शब्दमा भनेको छ, सेयर खरिद बिक्री अघि नेपाल दूरसञ्चार प्राधिकरणको पूर्व स्वीकृति लिनुपर्ने कानुनी व्यवस्था पालना नै गरिएको छैन। अदालतले फेरि एकपटक दूरसञ्चार नियमावली 2054 को नियम 15(1) ट र नेपाल दूरसञ्चार प्राधिकरणको 2076 सालको विनियमावली स्मरण गराउँदै चुक्ता पुँजीको 5% भन्दा बढी सेयर किनबेच गर्नु अघि नियामकको पूर्व स्वीकृति अनिवार्य रहेको उल्लेख गरेको छ। तर एनसेलको 80% सेयर खरिद बिक्रीमा त्यो प्रक्रिया उल्टो अपनाइयो। पहिले सम्झौता भयो, पछि मात्रै प्राधिकरणलाई जानकारी गराइयो र त्यसपछि मात्रै स्वीकृतिका लागि निवेदन दर्ता गरियो। अदालतले यसलाई कानुनी प्रक्रियाको स्पष्ट उल्लङ्घन भनेको छ। यति मात्र होइन, फैसलामा अदालतले सेयरको मूल्य निर्धारणमाथि पनि गम्भीर प्रश्न उठाएको छ। सन् 2016मा करिब 1 खर्ब 43 अर्ब रुपैयाँमा खरिद गरिएको 80% सेयर अचानक 50 मिलियन अमेरिकी डलर अर्थात् करिब 6 अर्ब 65 करोड रुपैयाँमा बिक्री गरेको देखिनु स्वाभाविक नभएको सर्वोच्चको निष्कर्ष छ। एनसेलको वार्षिक आम्दानी, कम्पनीको वित्तीय हैसियत, ब्याङ्क ऋण, लाभांश वितरण तथा समग्र आर्थिक अवस्था हेर्दा यस्तो मूल्य निर्धारण उचित नदेखिएको अदालतले उल्लेख गरेको छ। त्यसैले यो कारोबारले लाभकर छलीको आशंका जन्माएको टिप्पणी फैसलामा गरिएको छ। यद्यपि अदालतले सम्झौता पूर्ण रूपमा बदर गर्ने वा उत्प्रेषण आदेश जारी गर्ने माग भने अस्वीकार गरेको छ। बरु अदालतले सम्बन्धित निकायलाई स्पष्ट निर्देशन दिएको छ। एनसेलले कानुन अनुसार पारदर्शी रूपमा सञ्चालन हुनुपर्ने, दूरसञ्चार प्राधिकरणले सेयर हस्तान्तरणको नियमलाई कडाइका साथ कार्यान्वयनमा गर्नुपर्ने, सम्बन्धित निकायले कर निर्धारण र कर असुली प्रक्रिया अगाडि बढाउनु पर्ने तथा दूरसञ्चार सेवाको नियमनलाई अझ प्रभावकारी बनाउनु पर्ने निर्देशन अदालतले दिएको छ। अदालतको फैसलामा अर्को अत्यन्तै महत्त्वपूर्ण विषय पनि उल्लेख गरिएको छ। त्यो हो 2046 सालपछि एनसेलको स्वामित्व।
दूरसञ्चार ऐन 2053 को दफा 33 अनुसार 50% भन्दा बढी विदेशी लगानी भएको दूरसञ्चार कम्पनीको अनुमति पत्रको 25 वर्ष अवधि समाप्त भएपछि त्यसको सम्पूर्ण स्वामित्व स्वतः नेपाल सरकारमा हस्तान्तरण हुने कानुनी व्यवस्था छ। एनसेलले 2061 साल भदौ 16 गते दूरसञ्चार सेवा सञ्चालनको अनुमति पत्र प्राप्त गरेको थियो। त्यसैले 2086 साल भदौ 15 गते 25 वर्ष अवधि पुरा हुनेछ। अदालतले यही कानुनी व्यवस्था स्मरण गराउँदै सो मिति पुगेपछि कम्पनीका सम्पत्ति सरकारमा जाने कानुनी प्रावधान यथावत रहेको स्पष्ट पारेको छ। यद्यपि निवेदक अमरेश कुमार सिंहले यही कानुनी व्यवस्थालाई छल्नैका लागि कम मूल्यमा सेयर बिक्री गरिएको दावी गरेका थिए। तर अदालतले भने त्यही आधारमा मात्रै सेयर खरिद बिक्री सम्झौता पूर्ण रूपमा बदर गर्न तयार भएन। तर एउटा कुरा भने झन स्पष्ट भएको छ। सर्वोच्च अदालतले स्पेक्टलाइट युके मार्फत भएको 80% सेयर खरिद बिक्रीलाई कानुनी मान्यता नदिएपछि विदेशी स्वामित्वको संरचना जस्ताको तस्तै रहने अवस्था बनेको छ। अर्थात् अहिलेको कानुनी अवस्था अनुसार एनसेलमा 80% विदेशी लगानी कायम रहने देखिएको छ र त्यसैका आधारमा दूरसञ्चार ऐन 2053 को दफा 33 स्वतः आकर्षित हुनेछ। यसको अर्थ सरकारले बीचमा नयाँ कानुनी वा नीतिगत निर्णय नगरेमा 2086 सालमा एनसेलको जग्गा, भवन, टावर, उपकरण, नेटवर्क संरचना तथा कम्पनीका सम्पूर्ण सम्पत्ति नेपाल सरकारको स्वामित्व कायम हुने कानुनी बाटो अहिलेभन्दा अझ स्पष्ट र बलियो बनेको छ। यता यो प्रकरण अदालतको फैसलासँगै समाप्त भने भएको छैन। सीआईबीले अहिले पनि यो प्रकरणमा ठगी, आपराधिक क्रियाकलाप लगायतका विभिन्न कसुरमा अनुसन्धान जारी राखेको छ। अर्थात् एउटा कानुनी लडाईँ सर्वोच्च अदालतमा टुङ्गिएको छ, तर अर्को अनुसन्धान अझै जारी छ र त्यसको निष्कर्ष आउन बाँकी नै छ। 6.5 अर्ब रुपैयाँको विवादित सेयर कारोबारमाथि सर्वोच्चले कानुनी मान्यता दिन अस्वीकार गरेपछि एनसेलको स्वामित्व विवादले नयाँ मोड लिएको छ। आफूलाई कम्पनीको मालिकका रूपमा प्रस्तुत गर्दै आएका सतिशलाल आचार्यको हैसियत अब कानुनी रूपमा कमजोर बनेको छ भने आजिआटाको स्वामित्व पुनः बलियो देखिएको छ। उता दूरसञ्चार ऐनले व्यवस्था गरेको 2086 सालमा सरकारी स्वामित्व हस्तान्तरणको कानुनी बाटो पनि अझ स्पष्ट भएको छ। अब यो प्रकरण केवल एउटा सेयर कारोबारको विवाद मात्र रहेन, यसले नेपालको सबैभन्दा ठूलो निजी दूरसञ्चार कम्पनीको भविष्य, राज्यको अधिकार, कर प्रणाली र विदेशी लगानीको पारदर्शितामाथि समेत गम्भीर प्रश्न खडा गरिदिएको छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।